अल्माडोजी, यहाँलाई धेरै धेरै स्वागत छ अन the स्पटमा।
नमस्कार सुभाष दाई, thank you for welcoming in the show.
धेरै समयपछि हाम्रो भेटघाट भयो है।
हजुर,
धेरै नै व्यस्त हुनुहुन्थ्यो, बाहिर आउट अफ टुरमा पनि व्यस्त हुनुहुन्थ्यो। यो सफलता पाउँदाखेरिको खुसी कस्तो हुँदो रहेछ?
यो अभियसली केही कुरामा सक्सेसफुल भएपछि त खुसी हुने त भइहाल्यो, तर त्यो सँगसँगै हामीले धेरै कुराहरू सिक्न पाउँछौँ, धेरै एक्सपिरियन्सेसहरू लिन पाएँ मैले, धेरै ठाउँहरू घुम्न पाएँ, धेरै किसिमको म्युजिक, कल्चर, मान्छे भेट्न पाएँ। त्यसले चाहिँ मेरो एक्सपिरियन्स अझै नै धेरै रिच बनाएको छ।
हुन त तपाईँ एक दशकभन्दा बढी नै भयो साङ्गीतिक क्षेत्रमा लागिरहनु, एज अ सिङ्गर पनि लाग्नु भएको थियो, तपाईँहरूको ब्यान्ड पनि थियो होला सायद होइन, विभिन्न कार्यक्रममा इन्भल्भमेन्टहरू थियो।
हजुर,
पछिल्लो समयमा एउटा गीत निकै भाइरल भयो, पानी पर्यो असिना झऱ्यो। त्यो गाना, त्यो गीत यदि भन्नुपर्दाखेरि बच्चादेखि लिएर वृद्धदेखि सबैले पनि त्यो गाना त्यत्तिकै मन पराइदिए होइन। यो गाना कसरी सृजना भयो र यो गीत सफल हुनुको कारण के थियो?
सानोमा मम्मी छँदाखेरि, मम्मी बित्नुभएको अहिले 5 वर्ष भयो, तर सानो छँदा मम्मीले हामी सुत्दाखेरि ललबाई भनिन्छ, राइम भनिन्छ, ताराबाजी लै लै, अनि पानी पऱ्यो असिना झऱ्यो, अनि खै गाई खोलाले बगायो, चिमुसी ची, यस्तो कुराहरू हामी सुनिआएको, सिकिआएको लयहरू हो।
हजुर,
अनि पछि आफ्टर 5 इयर्स मम्मी बित्नुभएको, त्यो पछाडि चाहिँ म साङ्गीतिक फिल्डमा स्ट्रगल गर्दै थिएँ। अनि त्योभन्दा अगाडि मैले जालमा भन्ने गीतले निकै राम्रो सफलता हासिल गरेको थियो। काली दाईको कम्पोज थियो, मानस दाईको शब्दमा मेरो म्युजिक अरेन्जमेन्ट थियो। अनि त्यो लगायतै भुइँचालो आयो। भुइँचालो आए पछाडिको अवस्था, जालमाको पछाडि भुइँचालो आयो। त्यसपछि त्यो माहौल एकदमै त्यति खुसी लाग्दो खालको थिएन, सबैजना एकदमै मौन हुनुहुन्थ्यो, देशको स्थिति पनि एकदमै नाजुक थियो। अनि त्यो पछाडि फेरि पेट्रोलियम क्राइसिस भयो, त्यतिखेर पनि त्यस्तै गाह्रो थियो। अनि अब त्यो अवस्था हुँदाहुँदै पनि हामीले दसैँ तिहार छुन लागिसकेको थियो, नयाँ वर्ष आउँदै थियो, के अरे होली आउँदै थियो। अनि जालमाको सफलता पछाडि भुइँचालो भयो। अनि त्यो पछाडि चाहिँ एकदमै देशको माहौल अलिकति हुन्छ नि, त्यहाँ जता हेरे त्यहीँ कोलाहल थियो। त्यो फेरि त्यस पछाडि पेट्रोलियम क्राइसिस भयो। अनि नयाँ वर्ष आउँदै थियो। नयाँ वर्ष आउँदाखेरि हामीसँग केही काम पनि थिएन। भुइँचालो पछाडि सबै बजार व्यवस्था सबै ठप्प थियो, स्टुडियोमा पनि खासै काम पनि थिएन। हामी सबै अफिसका मान्छेहरू माथि बिल्डिङमा बसेर चाहिँ सुन्तला र बदाम खाँदै बस्थ्यौँ। त्यतिखेर विधान दाई तल मेक्वेज अफिसको हुनुहुन्छ नि, उहाँले चाहिँ फन्टास्टिक वन्डरफुल यस्तो खालको शब्द राखेर कुनै एक सबैले नै रमाइलो गर्न मिल्ने खालको गीत, बच्चादेखि बुढासम्म कुनै पनि एज बार, कुनै पनि क्राइटेरिया, कुनै पनि भेदभाव, सबैले इन्जोय गर्न मिल्ने खालको गीत कसरी बनाउने भन्दाखेरि यस्तो खालको शब्दहरू निक्ल्यो। अनि त्यसमा नै सानोमा मम्मीले सिकाउनु भएको पानी पऱ्यो असिना झऱ्यो हामीले जोड्यो। त्यसरी एउटा डान्स गीतको सिर्जना भयो। अनि बिस्तारै यसले राम्रो पिकअप लियो। अनिखेर धेरै मलाई के मन थियो भने बिए वर्तमानमा जाँदाखेरि बाहिरको भाषाको गीतहरू थुप्रै बज्थ्यो, नाच्नलाई नेपाली गीत एकदमै कम थियो कि धेरै पुरानो मोहनी लाग्ला बजिरहेको अवस्था थियो। अनि त्यो अवस्थामा चाहिँ पछि पानी पऱ्यो पनि बज्न थाल्यो। अनि नेपाली गीतले पनि बिहा वर्तमान भोजमा पनि नेपाली गीत बज्ने त्यो प्रोसेस चाहिँ सुरु भयो।
भनौँ न नेपाली गीत सङ्गीतलाई अहिले यदि हेर्नुहुन्छ भने जुन तपाईँले ल्याउनु भएको ट्रेनलाई, तपाईँले गर्ने खालका म्युजिकहरूलाई अहिले धेरै स्रष्टाहरूले पनि यसलाई अँगालिरहेका छन् होइन। र त्यो ट्रेन ल्याउँदाखेरि आफूले मैले यो लिएर आएको ट्रेन भन्दाखेरिको खुसी कतिको लाग्दो रहेछ? किनकि जुन भनौँ न चाहे पप गीत होस् चाहे आधुनिक गीत, एउटा एउटा फ्लेभर थियो, तर इन्जोय तपाईँले भने जस्तो अलिकति इन्जोय गर्ने गीतहरू थिएन त्यति होइन, नाच्ने गीतहरू थिएन। जब कि तपाईँले भन्नुभयो भूकम्पपछि त्यस्तो खालको एउटा डिभास्टर एउटा सिचुएसन क्रिएट भएर मान्छेको मनस्थितिमा एकदम मेन्टली नै डिस्टर्ब भइसकेको थियो होइन। यसरी चाहिँ एउटा भनौँ सृजना बाहिर लिएर आउँदाखेरि र सफलता हुँदाखेरि कतिको खुसी लाग्दो रहेछ?
हाम्रो त्यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन खास यो गीतबाट, किनकि एउटा त्यस्तो कोलाहल खालको माहौलमा चाहिँ एउटा इन्टरटेनिङ सङले कति काम गर्छ, कतिसम्म मान्छेको अटेन्सन लिनलाई यसले कायम हुन्छ, त्यो हामीलाई थाहा थिएन। अनि अभियसली हामी पछि सागरराजसँग मिलेर भिडियोहरू गऱ्यौँ। अनि त्यो गरेर राखेपछि बिस्तारै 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 कभर्सहरू हुन थाल्यो। अनि त्यो पछाडि चाहिँ सबैतिर यो गीत पुग्यो।
अनि अभियसली यो गीत सक्सेस भएपछि सबैलाई खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो, किनकि ब्यान्ड बाजामा त्यो अगाडि ब्यान्ड बाजा हुन्छ नि बिहामा, अनि उनीहरूले पनि यो गीतहरू बजाउन थाले। अनि यहीँ अगाडि एउटा पार्टी प्यालेस छ, त्यहाँ पनि त्यो गीत बजाउन थाले। अनि अब यो गीत आफूले एउटा सानो अँध्यारो कोठामा बसेर, छतमा बसेर लेखेको गीत यो सबैतिर सबैले गाउँदा ओर्दा सबैतिर बजेको देख्दा त खुसी नै लाग्दो रहेछ।
तपाईँको सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यो कुनै पनि सक्सेस भनेको यो एकदमै कोलाबोरेटिभ प्रोसेस हो, कलेक्टिभ एफोर्ट हो। म एक्लै पनि छैन यो सबै गर्नमा, मैले एक्लै क्रेडिट पनि लिनु मिल्दैन। सानोदेखि अब मम्मी बाबाहरूले मलाई म्युजिकतिर इन्क्लाइन गर्नुभयो, त्यसपछि गुरुहरू हुनुहुन्छ, त्यसपछि स्टुडियोका साथीहरू हुनुहुन्छ, कलिग्सहरू हुनुहुन्छ, अनि के जो जोसँग मैले काम गरेँ होइन, उहाँहरूलाई पनि यो क्रेडिट जान्छ, किनकि सबै एभ्री स्टेपमा मैले सिकिरहेको हुन्छु। अनि त्यो कुरालाई नै मैले म्युजिकमा चाहिँ ढाल्ने हो।
कतिजना तपाईँ जस्तो एउटा प्रतिभा हुन मन गरिराखेको तपाईँको फलोवर्सहरू पनि छ होइन, चाहे सिङ्गिङमा होस् चाहे अरेन्जमेन्टमा होस् होइन, यो फिल्डमा आउनलाई पूर्व तयारी के गर्नुपर्छ एज अ अरेन्जर वा as a composer, as a singer?
सर्वप्रथम त एउटा गट फिलिङ भनिन्छ नि, एउटा प्यासन हुनु पर्यो म्युजिकतर्फ। अब कुनै पनि फिल्डतर्फ, कुनै पनि फिल्डमा जानुहोस्, एउटा प्यासन भएन भने you can't carry on for longer, अलिकति अगाडि धेरै परसम्म पुग्न सकिन्न। त्यही भएर यो तपाईँको प्यासन छ, आफ्नो जुन प्यासन छ त्यसलाई फलो गर्नुहोस् अनि पर्सिस्टेन्टली फलो गर्नुहोस्, किनकि कतिवटा उतार चढावहरू आउँछ, त्यो पनि आफूले आफ्नो काम आफ्नो विषय छोड्नु भएन। त्यसरी तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई पढ्नु नै पर्छ, एकाडेमिक डिग्री नै लिनुपर्छ भन्ने पनि जरुरी छैन। तपाईँको एक्सपिरियन्स छ, तपाईँको प्यासन छ, तपाईँको आइडिया छ, नयाँ आइडिया छ भने त्यसलाई युज गर्नुहोस्, अगाडि आउनुहोस्।
जस्तै अब अहिले पछिल्लो समयमा जस्तै तपाईँ हामी जस्तो युथ धेरैजना विदेशी रहेका छन् होइन, कामकै लागि वा कम पैसाकै लागि होइन, तर तपाईँ आफ्नै देशमा बसेर श्रम गर्दै हुनुहुन्छ, देश विदेशमा घुम्न जानुहुन्छ, प्रोग्राम लिएर जानुहुन्छ होइन। युवा वर्गले आफ्नो देशलाई कुन तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ?
अब यही हो, रिजिडली यही हो, यसरी नै आफ्नो जीवनयापन गर्नुपर्छ भनेर भन्न सकिँदैन, किनकि एकदम कम्प्लिकेटेड छ। हरेकको लाइफ फरक हुन्छ, हरेकको प्रायोरिटी फरक हुन्छ। कसैको एजुकेसन होला, कसैको जब होला, कसैको आर्टतिर इन्क्लिनेसन अथवा ढल्काव धेरै होला। त्यही भएर यही गर्नु छ, आफूले जे जे सहज हुन्छ त्यही गर्नुपर्ने हुन्छ लाइफमा। मलाई चाहिँ यसरी नै जुर्यो, म्युजिक नै जुर्यो, अनि मैले यहाँ यिनै काम पाएँ, यिनै राम्रो भयो, त्यसरी त्यही भएर म यहीँ नै छु। अब सबैको अवस्था यस्तो छैन होला, कतिले बाहिर जानुपर्ने मजबुरी छ होला होइन, कतिवटा प्रायोरिटी फरक हुन्छ, अवस्था फरक फरक हुन्छ, मजबुरी फरक हुन्छ मान्छेको। त्यही भएर कतिजना बाहिर बाहिर हुनुहुन्छ, तर बाहिर गएर पनि उहाँहरूले धेरै चासो देखाउनुहुन्छ म्युजिकमा। बाहिर अहिलेको भर्खरको सिलसिला हेर्नुहुन्छ भने नेपाली मुभिजको ग्रस जति पनि हामीले एउटा म्युजिक इन्डस्ट्रीले, मुभी इन्डस्ट्रीले कमाइन्छ, त्यो बाहिरबाट पनि त्यत्तिकै लिसनर्सहरू हुन्छ। त्यो भएर हामीले त्यो कुरालाई पनि नकार्न मिल्दैन।
जस्तै अब भनौँ न मुभीको कुरा गर्नुभयो, तपाईँले विभिन्न मुभिजहरूमा पनि काम गर्नुभयो। मुभिजहरूले कहिले कहिले करोड्स अफ रुपिसको व्यापार गर्दा र सुन्दाखेरि आफूले त्यही मुभीमा त्यसरी काम गर्दाखेरि आर्थिक रूपले त्यति असन्तुष्टि हुँदाखेरिको सिचुएसन कस्तो हुँदो रहेछ? किनकि अहिले त भनौँ न विगत धेरै वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्र यदि हेर्नुहुन्छ भने मुभी होस् वा जो गीतबाट नै प्रभावित भएर मान्छेहरू हलसम्म हेर्न जान्छ, तर जो क्रिएटर हुन्छ ऊ पछाडि परिरहेको हुन्छ, चाहे त्यो पारिश्रमिकबाट हुन्छ वा नामबाट होइन। तपाईँहरूलाई कसरी हेर्नुहुन्छ यो चिजलाई?
अब एउटा कुनै नेपालमा पनि एउटा जमाना थियो जब पप म्युजिक फिल्ड अगाडि थियो, मुभी अलिकति पछाडि आइसकेको अवस्था थियो। एउटा भन्नु चाहिँ नवीन भट्टराई दाईको टाइममा भनौँ, सुगम दाईको टाइममा भनौँ, म्युजिक एकदमै पिकमा थियो होइन। अनिखेर त्योभन्दा पनि अगाडि अझै नारायण गोपालको टाइममा भयो, रेडियो नेपालको टाइममा म्युजिक एकदम अगाडि थियो। त्यसपछि मुभी आयो अगाडि, त्यसपछि फेरि म्युजिक अगाडि आइसकेको थियो। अनि अहिले फेरि किनकि यो सामाजिक सञ्जाल, यो इन्टरनेट वेब नेटवर्किङबाट चाहिँ बजार फेरि परिवर्तन भयो, त्यसैले अहिले फेरि मुभी इन्डस्ट्रीले पिकअप गरिरहेको छ र मुभी र म्युजिक सँगै आइरहेको छ अहिले। त्यो अवस्था छ। अनि त्यो अवस्थामा अब मुभी बेस्ड म्युजिक भएपछि पक्कै पनि जुन फेस देखिन्छ एक्टर्सहरू हो, उहाँहरूको नै फ्रन्टमा हुन्छ र म्युजिक एज अ ब्याकग्राउन्ड प्रयोग हुन्छ।
तर त्यो तरिकाले पनि सबैजना अहिले हेर्नुहुन्छ भने अन्साबल कास्ट हुन्छ मुभीहरूमा होइन, धेरैजना एक्टरहरू मिलेर फिल्महरू बनाइराख्नु भएको छ। म्युजिकमा पनि त्यस्तै छ, धेरैजना मिलेर काम गरिरहेको छ। यसलाई सायद हामीले पोजिटिभ लिनुपर्छ। तर मार्केट, म्युजिकको मार्केट हेर्नु हो भने पछिल्लो ताकाभन्दा अहिले धेरै राम्रो भएको छ। यो पोजिटिभ कुरालाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ।
विशेष गरी तपाईँ भनौँ न आउट अफ नेपाल भनौँ विभिन्न देशमा पनि तपाईँले आफ्नो सोलो प्रोग्राम्सहरू गरिसक्नु भएको छ होइन। यसरी प्रोग्राम गर्दाखेरि जुन अडियन्सले दिने रेस्पोन्स कस्तो हुँदो रहेछ?
रेस्पोन्स मिक्स्ड हुन्छ। के हिसाबमा मिक्स हुन्छ भने नयाँ पुस्ताले चाहिँ धेरै मन पराउनु भएको छ। यो नयाँ जुन ट्रेन्ड आएको छ मुभीबाट, म्युजिकबाट आएको छ। तर कतिवटा कन्जर्भेटिभ अडियन्स पनि छ नेपालमा जो समयअनुसार चेन्ज नभएको अथवा उहाँहरूले पुरानो टेस्ट मनपर्ने हो। तर हामीले त्यो अडियन्सलाई पनि केटर गर्नु खोजिरहेको छौँ। हामीले पुरानोपनमा जुन मिठास थियो त्यो पनि ल्याएर नयाँ म्युजिकमा जुन टेक्नोलोजी छ, जुन नयाँ नयाँ शैलीहरू छ त्यसलाई पनि फ्युज गरेर हामीले चाहिँ पुरानो र नयाँको मिक्स गर्नु खोज्छौँ म्युजिकमा। अनि त्यो सबै खालको अडियन्सलाई चाहिँ मन परोस् भनेर चाहिँ हाम्रो इन्टेन्सन त्यो हुन्छ। त्यही भएर यसमा चाहिँ मिक्स्ड कमेन्ट्सहरू आउँछ।
तपाईँ जस्तो युवा यो फिल्डमा लाग्न धेरै लालायित छन् होइन, तपाईँ जस्तो बन्ने, तपाईँ एउटा इक्जाम्पल बनिसक्नु भएको छ इन्डस्ट्रीको लागि होइन। तपाईँ जस्तो व्यक्ति बन्नलाई त्यो युवा वर्ग वा त्यो जेनेरेसनले के गर्नुपर्छ र यो फिल्डलाई कसरी welcome गर्नुहुन्छ उहाँलाई?
मैले चाहिँ अहिलेसम्म जे गरेँ मैले जाने बुझेको आधारमा, कति जानेको छैन कति बुझेको छैन, तर मैले आफूले जानेको कुराहरूलाई प्रयोग गरेको हो। तर आइडिया यति मात्रै सीमित छैन, अरू धेरै आइडियाहरू हुन्छ। तपाईँहरूको आफ्नै आइडिया होला, फरक म्युजिसियनको फरक, आर्टिस्टको फरक आइडियाहरू होला। आफ्नो आइडियाजहरू लिएर अगाडि आउनुहोस्। पक्कै पनि नयाँ कुरा सृजना गर्नु त्यति गाह्रो छैन। आफूले आफूलाई ट्रस्ट गर्ने, आफू जे हो त्यही कुरालाई बाहिर ल्याउने हो। त्यसलाई नै कन्टिन्यू गर्नुभयो भने म जस्तो हुनुपर्छ भन्ने छैन अथवा फलानु जस्तो हुनुपर्ने पर्ने पनि छैन। आफू जस्तै हुनुहोस्, त्यसलाई सबैले स्वीकार्नेछ।
Thank you so much Almodaji, thank you for your very valuable time and work.
Thank you, thank you so much.
Thank you.